नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर। विभिन्न सेयरसँग सम्बन्धित ज्ञानहरू आफूले पनि सिक्ने, आफूले सिकेका ज्ञानहरू अनुभवहरू अरूलाई पनि बाँड्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी निरन्तर रूपमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शेयर शिक्षा दिनुपर्छ भन्ने अभियानमा जोड्दै आइराखेका छौँ र यही अभियानलाई निरन्तरता दिँदै हामीले यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएका छौँ र अझ गहिराईमा गएर अझ शेयर शिक्षा दिउँ भनेर यो लकडाउनको समयलाई सदुपयोग गर्दै शेयर तालिमहरू पनि सञ्चालन गर्दै आइराखेका छौँ। यदि तपाईहरु पनि शेयर तालिममा इच्छुक हुनुहुन्छ भने हाम्रो यो अन्तिममा उल्लेख गरेको contact number, Viber number, WhatsApp number, इमोमा contact गरेर डिटेल बुझ्न सक्नुहुनेछ। र आज मैले तपाईहरु समक्ष यो भिडियोमा शेयरमा इन्भेस्टर बन्ने कि ट्रेडर बन्ने, इन्भेस्टर बन्नेले शेयरमा बढी सफलता हासिल गर्न सक्छ कि ट्रेडर बन्नेले बढी सफलता हासिल गर्न सक्छ भन्ने बारेमा केही उदाहरणसहित तपाईहरुलाई स्पष्ट गराउन गइराखेको छु। त्यसको लागि म अब तपाईहरुलाई इन्भेस्टर बन्दाखेरि हुने फाइदाहरू र ट्रेडर बन्दाखेरि हुने घाटाहरूको बारेमा केही प्रक्रियाहरू जानकारी दिन गइराखेको छु। तपाईहरुले सुन्नुभएको होला, यो कमर्सियल सेक्टरको एउटा उत्कृष्ट बैंक जसलाई हामी ब्लू चिप सेयर भनेर चिन्दछौँ, नबिल बैंकको नाम सुन्नुभएको छ। धेरै लगानीकर्ताले नबिल बैंकमा लगानी पनि गर्नुभएको छ र नबिल बैंक भनेको नेपालको नम्बर 1 ब्रान्डेड बैंक कमर्सियल बैंकमा पर्दछ अहिलेसम्मको अवस्था हेर्दाखेरि। त्यसकारण अब हामीले नबिल बैंक जस्ता यी ब्लू चिप सेयरमा लगानी गर्यौं भने, इन्भेस्टर भएर लगानी गर्यौं भने कसरी फाइदा कमाउन सकिन्छ भन्ने कुराहरू तपाईहरुले बुझ्न सक्नुहुन्छ। तपाईहरुलाई थाहै छ, शेयर बजार भनेको आफूले दुःख सुख गरेर कमाएको पैसालाई काममा लगाउने क्षेत्र हो। हामीले कमाएको पैसालाई शेयर बजारमा रोपेर छोडिदियौं भने केही वर्षपछि त्यो पैसाले हामीलाई मनज्ञ फाइदा दिएको हुन्छ। त्यसकारण शेयर बजार भनेको आफूले काम गरेर कमाएको पैसालाई काममा लगाउने क्षेत्र हो, जहाँबाट हामीले काम नगरिकन बसी बसी पैसा कमाउन सक्छौँ। तपाईहरुलाई थाहै छ, नेपालका धनाढ्य व्यक्ति विनोद चौधरीको बायोग्राफ मैले पढेको थिएँ। त्यो बायोग्राफमा विनोद चौधरीले के लेखेका छन् त भन्दा, म आधा समय आकाशमा उड्छु, आधा समय धरतीमा गुड्छु र मेरो नबिल बैंकमा 55% सेयर छ र नबिल बैंकले वार्षिक मलाई 1-2 अरब उसले रिटर्न दिन्छ मलाई। त्यो 2 अरब कमाउनको लागि म नबिल बैंकमा काम पनि गर्दिनँ, मैले नबिल बैंकमा गएर कुनै गतिविधिहरू पनि सञ्चालन गरेको हुँदैन, तर मैले सुरुमा जुन लगानी गरेँ नबिल बैंकमा, त्यो पैसाले मलाई बसी बसी वर्षको 2 अरबभन्दा बढी रिटर्न दिन्छ। त्यसकारण शेयर बजार भनेको पैसालाई काममा लगाएर नाफा कमाउने क्षेत्र हो। अहिले नेपालका लगानीकर्ताहरू, धेरै लगानीकर्ताहरू शेयर बजारमा रातारात धनी हुने उद्देश्यले, रातारात अरबपति हुने, करोडपति हुने, लखपति हुने उद्देश्यले शेयर बजारमा प्रवेश गर्नुभएको छ र ट्रेडिङमा बढी जोड दिनुभएको छ। तर ट्रेडरले होइन, इन्भेस्टरले कसरी जित्छ शेयर बजारमा, विनर कसरी हुन्छ भन्ने उदाहरण म तपाईहरुलाई यहाँ दिन चाहन्छु। अब नबिल बैंकको अवस्था के छ, नबिल बैंकको शेयरमा किन लगानी गर्ने भन्ने कुरा तपाईहरुले यहाँबाट स्पष्ट बुझ्न सक्नुहुन्छ। यसको रिजर्भ पेड अप क्यापिटल भन्दा हाई छ, त्यसकारण पनि नबिल बैंकको शेयरमा लगानी गर्दा आगामी वर्षहरूमा हामीले बढी रिटर्न पाउन सक्छौँ। त्यस्तै गरी तपाईहरुले यहाँबाट के थाहा पाउनुहोस् त भन्दाखेरि नबिल बैंकको डिभिडेन्ड इतिहासबाट पनि तपाईहरुलाई के स्पष्ट हुन्छ भने यो बैंक जो ब्लू चिप सेयरको बैंकमा पर्दछ, यो बैंकले विगत वर्षहरूमा के कस्तो दरले डिभिडेन्ड दिएको रहेछ भन्ने कुरा तपाईहरुलाई यहाँबाट स्पष्ट गराउन चाहन्छु। जस्तै 76-77मा यसले 1.76% क्यास डिभिडेन्ड र 33.50% बोनस सेयर दिएको रहेछ भने त्योभन्दा अघिल्लो वर्ष 75-76मा 22 नगद र 12 बोनस सेयर दिएको रहेछ। त्यसभन्दा अघिल्लो वर्ष 74-75मा 22 नगद र 12 बोनस दिएको रहेछ। 73-74मा 18 नगद र 30 बोनस दिएको रहेछ। 72-73मा 15 नगद र 30 बोनस दिएको रहेछ।
71-72मा 6.84% क्यास डिभिडेन्ड र 30% बोनस सेयर दिएको रहेछ। त्यस्तै गरी 70-71मा 45% नगद र 20% बोनस दिएको रहेछ। 69-70मा 40% यसले क्यास डिभिडेन्ड दिएको छ भने 25% यसले बोनस सेयर दिएको रहेछ। त्यस्तै गरी 68-69मा यसले 40% नगद लाभांश र 20% बोनस सेयर दिएको छ। यो कम्पनीले अहिलेसम्म राइट सेयर निकालेको छैन। यसबाट तपाईँ के स्पष्ट हुनुहोस् त भन्दा जुन कम्पनीहरूले बोनस दिएर पेड अप क्यापिटल बढाउन सक्दैनन्, जुन कम्पनीहरूसँग बोनस दिने हैसियत छैन, त्यस्ता कम्पनीले मात्र राइट सेयर निकाल्ने हो। त्यसकारण राइट सेयरका पछाडि हाम फाल्ने काम नगर्नु। जसले राम्रो डिभिडेन्ड दिन्छ, क्यास डिभिडेन्ड र बोनस सेयर दिन्छ, त्यस्ता कम्पनीहरूको सेयरमा लङ टर्म इन्भेस्टमेन्ट गरेर बस्नुभयो भने तपाईहरुले कसरी कमाउन सक्नुहुन्छ भन्ने कुरा म एउटा चार्टबाट स्पष्ट गराउन चाहन्छु। लङ टर्म इन्भेस्टरले कसरी शेयर बजारमा जितेको हुन्छ, कसरी विनर भएको हुन्छ भन्ने कुराको म यो चार्टबाट तपाईहरुलाई स्पष्ट गराउन चाहन्छु। यो नबिल बैंकको चार्ट हो। लङ टर्म इन्भेस्टमेन्टले कसरी सेयरमाबाट फाइदा कमाउँछ भन्ने कुरा तपाईहरुलाई म यो चार्टबाट स्पष्ट गराउन चाहन्छु। 2012 फेब्रुअरी महिनामा नबिल बैंकको पर कित्ता सेयरको भ्यालु 103 रुपियाँ रहेछ, जुन आज 2021मा आइपुग्दाखेरि 1309 यसको भ्यालु पुगेको छ। यसको अर्थ 103मा फेब्रुअरी 2012मा कसैले नबिल बैंकको सेयरमा लगानी गरेको थियो भने आज एक कित्ता सेयरमा उसले यो 9 वर्षको पिरियडमा, 12 देखि 21 भनेको 9 वर्ष भयो, त्यो पिरियडमा उसले कति रुपियाँ पर कित्ता कमाउन सफल भयो त भन्दा 1309 माइनस 103 गर्दाखेरि 1206 रुपियाँ पर कित्ता उसले नेट प्रफिट गर्न सफल भयो। यसको प्रफिटको पर्सेन्टेजमा कन्भर्ट गर्दाखेरि उसले यो 9 वर्षमा 1170% रिटर्न कमाउन सफल भयो भने पर इयर एक वर्षमा त्यो लगानीकर्ताले 130% पर इयर रिटर्न कमाउन सक्यो। यसरी 2012 सालमा नबिल बैंकको सेयरमा 1 लाख लगानी गर्ने लगानीकर्ताले आज 9 वर्षपछि कति लाख कमाउन सफल भयो त भन्दा 12,70,000 कमायो। यसरी 9 वर्षको पिरियडमा 1 लाखले हामीलाई 12,70,000 कमाएर दियो। यसबाट तपाईहरु के कुरामा क्लियर हुनुहोस् त भन्दाखेरि संसारका जति पनि सेयर सफल लगानीकर्ता छन् ती सफल लगानीकर्ता ट्रेडर भएर भएका होइनन्, इन्भेस्टर भएर भएका हुन्। त्यसकारण तपाईहरु पनि इन्भेस्टर हुनुहोस्, साग व्यापारी नहुनुहोस्, तपाई आँप व्यापारी हुनुहोस्। साग व्यापार गर्दा तपाईलाई धेरै दुःख हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ, दैनिक जसो खेतबारी खनिराख्नु पर्यो, महिना महिनामा खेतबारी खन्दै साग रोप्दै बेच्दै साग रोप्दै बेच्दै गर्नु पर्यो। यदि तपाईले आँप व्यापार गर्नुहुन्छ, आँपका बिरुवा रोपिदिनुहुन्छ, एकचोटि आँपका बिरुवा रोपिसकेपछि हजुरबा, बा, छोरा, नाति, पलाती, खलातीसम्म त्यो आँपले हामीलाई रिटर्न दिइराखेको हुन्छ। तर साग हामीले महिना महिनामा जोत्नु पर्यो, खन्नु पर्यो, त्यसको सेवा गर्नु पर्यो, अनि त्यो साग उत्पादन गरेर बजारमा लगेर बेच्नु पर्यो। हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै दुःख गर्नुपर्ने हुन्छ। हाम्रो उद्देश्य के हुनु पर्यो त भन्दा कम दुःख होस् तर रिटर्न बढी आओस्। त्यसको लागि तपाईले आँपको व्यापार गर्नुहोस्, सागको व्यापार नगर्नुहोस् भन्ने एउटा जानकारी म तपाईहरुलाई गराउन चाहन्छु। र अर्को कुरा, धेरै धनी मान्छेहरू जो पैसा अथाह छ उहाँहरूले त्यो पैसालाई बैंकको सेभिङ र एफडीमा राखेर पनि बसेको पाइन्छ। अब शेयर बजारमा लगानी गर्दा बढी फाइदा हुन्छ कि एफडी र सेभिङमा लगानी गर्दा बढी फाइदा हुन्छ भन्ने कुरा म यहाँबाट तपाईहरुलाई स्पष्ट गराउन चाहन्छु। जस्तै 2012मा एकजना कुनै व्यक्तिले, लगानीकर्ताले 1 लाख रुपैयाँ बैंकको सेभिङ खातामा अथवा एफडी खातामा लगेर डिपोजिट गर्यो। आज 9 वर्षपछि त्यो 1 लाख रुपियाँले यदि सेभिङमा डिपोजिट गरेको भए 1,45,000 कमायो। यदि त्यसले एफडीमा डिपोजिट गरेको भए 2,90,000 मात्रै आम्दानी गर्न सक्छ। यसको अर्थ वार्षिक उसले कति पर्सेन्ट फाइदा लिन सक्यो त भन्दा 5 देखि 10% फाइदा लिन सक्यो। कहाँको 130% पर इयर रिटर्न, कहाँको 5 देखि 10% पर इयर रिटर्न। यसबाट तपाईहरु के कुरामा क्लियर हुनुहोस् त भन्दा हामीसँग पैसा छ, हामीले धेरै पैसा दुःख गरेर कमाएका छौँ, व्यापार व्यवसाय गरेर कमाएका छौँ भने एफडी र सेभिङमा राख्नुभन्दा पनि तपाईले शेयर बजारमा बुझेर राम्रो ब्लू चिप्स कम्पनीको शेयरमा लङ टर्म इन्भेस्टमेन्ट गर्नुभयो भने त्यताबाट धेरै तपाईले मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। एफडी र सेभिङमा राख्दा वार्षिक तपाईले 5 देखि 10% रिटर्न पाउनुभयो भने यता नबिल बैंकको 2012मा तपाईँले त्यही पैसा 1 लाख लगानी गर्दा आज 12,70,000 भयो भने यता एफडी र सेभिङमा राख्दा 1,45,000देखि 2,90,000सम्म तपाईँले कमाउन सफल हुनुभयो। त्यसकारण म आदरणीय लगानीकर्ता साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरू ट्रेडर होइन कि इन्भेस्टर बन्नुहोस्। इन्भेस्टर बन्नुभयो भने तपाईँ सफल लगानीकर्ता बन्न सक्नुहुन्छ। कम्पाउन्डिङ रिटर्न लिएर खानुहोस्, कम्पाउन्डिङ रिटर्नले पनि तपाईँ विनर इन्भेस्टर बन्न सक्नुहुन्छ। म आफ्नो एउटा अनुभव पनि तपाईँहरूलाई सुनाउन चाहन्छु। यही बुलको यही 5-6 महिना अगाडि मैले मन्जुश्री फाइनेन्स भन्ने कम्पनीको सेयरमा लगानी गरेको थिएँ। मैले 310मा त्यो सेयर खरिद गरेको थिएँ र म ट्रेडर हुने नाममा 310मा खरिद गरेको सेयर मैले 350-60मा 50 रुपियाँ फाइदा खाएर बेचेँ। आज त्यही मन्जुश्री फाइनेन्सको मैले 350मा बेचेको सेयर 1000-1100 पुगेको छ। यसबाट तपाईँहरू के कुरामा क्लियर हुनुहोस् भने रातारात सेयर बजारमा आएर धनी भइन्छ भन्ने सपना बोकेर सेयर बजारमा नआउनुहोस्। एउटा इन्भेस्टर बन्ने उद्देश्य लिएर तपाईँहरू सेयर बजारमा आउनुहोस् र कम्पाउन्डिङ रिटर्न खाने गरी लगानी गर्नुभयो भने यसरी जसरी नबिल बैंकको 1 लाखले 9 वर्षमा 12,70,000 कमायो, त्यसै गरी तपाईँहरूले पनि लङ टर्म इन्भेस्टमेन्ट गर्नुभयो भने थोरै पैसाले पनि धेरै आम्दानी दिन्छ र धेरै हामीले दिमाग ख्याउनु पनि परेन, दिमागलाई टर्चर दिनु पनि परेन, धेरै दुःख पनि गर्नु परेन। साग व्यापार गर्दा धेरै दुःख गर्नु परेको थियो भने यता आँपको व्यापार गर्दाखेरि, आँपको खेती गर्दाखेरि हामीले एकचोटि आँपका बिरुवा रोप्छौँ, त्यसपछि वर्षौँ दिनसम्म त्यो आँपले हामीलाई रिटर्न दिइराखेको हुन्छ। तर कहिलेकाहीँ आँपमा रोग लाग्न सक्छ, आँपमा रोग लाग्नु, आँप बुढो हुनु त्यो चाहिँ जोखिम हो। सेयर बजारमा पनि जोखिम हुन्छ। तपाईँले लगानी गरेको कम्पनीको अवस्था के छ भनेर तपाईँहरूले क्वार्टरली र एनुअली रिपोर्ट हेरेर त्यो कम्पनीको बारेमा बुझेर कहिलेकाहीँ गोडमेल गर्नुपर्ने हुन्छ। जस्तै केही समय अगाडि ब्लु चिप्स कम्पनी भनेर चिनिएका स्ट्यान्डर्ड चार्टर ब्याङ्क, त्यस्तै गरी एसबिआई ब्याङ्क, एभरेस्ट ब्याङ्क अहिले तिनीहरूको अवस्था खस्कँदैछ। अब हामीसँग त्यस्ता कम्पनीका सेयर लङ टर्मको लागि किनेर राखेका छौँ। अब हामीले गोडमेल गर्नुपर्ने हुन्छ। गोडमेल गरेर राम्रो रिटर्न दिने, भविष्यमा राम्रो ग्रोथ गर्ने कम्पनीको सेयरमा लगानी गर्नुभयो भने जसरी 9 वर्ष अगाडि नबिल ब्याङ्कमा लगानी गर्नेले आज 12,70,000 कमायो 1 लाख लगानी गर्नेले, त्यसै गरी तपाईहरुले पनि लङ टर्म इन्भेस्टमेन्ट गर्नुभयो भने यसरी नै तपाई बसी बसी सेयरबाट पैसा कमाउन सक्नुहुन्छ। धेरै दुःख गर्नु पनि पर्दैन। यदि तपाई ट्रेडर हुनुभयो भने दैनिक तपाईले मार्केट हेर्नु पर्यो, इन्डेक्स कतिले बढ्यो कतिले घट्यो भनेर हेर्नु पर्यो, टेक्निकल एनालाइसिस गर्नु पर्यो, तपाईलाई दिमागलाई धेरै प्रेसर दिनु पर्यो। तर तपाईले राम्रो ब्लु चिप्स कम्पनीको सेयरमा लगानी गर्नुभयो भने एकचोटि लगानी गरेर बस्नुहुन्छ, वर्षौंसम्म त्यसले राम्रो रिटर्न दिन्छ। त्यसकारण म तपाईहरुलाई के अनुरोध गर्दछु भन्दाखेरि अब हामी ट्रेडर होइन कि इन्भेस्टर भएर लगानी गऱ्यौँ। त्यस्तै गरी हरेक सेक्टरका कम्पनीहरूको पनि यस्तै रिटर्न दिने कम्पनीहरू छन्। अब म आगामी दिनमा अर्को भिडियो ब्लु चिप्स सेयरको बारेमा लिएर तपाईहरु समक्ष प्रस्तुत हुनेछु। र अन्तिममा फेरि पनि म के भन्न चाहन्छु भने तपाईहरुले फुल ट्रेडिङ होइन कि इन्भेस्टमेन्ट गरेर सेयर बजारमा सफल बन्नुहोस् र हामीले बारम्बार भन्ने गरेको 70-30 को रेसियोमा कारोबार गर्नुहोस्। 70% तपाईहरुले इन्भेस्टमेन्ट गर्नुहोस् भने 30% ट्रेडिङ गर्नुहोस्। जस्तै तपाईसँग 1 करोड रुपियाँ छ र 1 करोड सेयर बजारमा लगाउन चाहनुहुन्छ भने 1 करोडमा 70 लाख तपाई लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रा राम्रा राम्रो रिटर्न दिने कम्पनीको सेयरमा लगानी गरेर छोडिदिनुहोस् र 30 लाखले तपाई ट्रेडिङ गर्नुहोस् र ट्रेडिङ गर्ने सेयर बढी फ्ल्याक्चुएसन हुने सेयरहरूमा हामीले ट्रेडिङ गर्नुपर्ने हुन्छ। छिटो बढ्ने र छिटो घट्ने सेयरमा हामी ट्रेडिङ गर्नुपर्ने हुन्छ। ती कुराहरूलाई मध्यनजर राखेर तपाईहरूले 70% इन्भेस्टमेन्ट र 30% ट्रेडिङ गर्नुभयो भने तपाई एउटा सफल लगानीकर्ता बन्न सक्नुहुन्छ। 10% सफल लगानीकर्ता तपाई बन्न सक्नुहुन्छ। सेयर बजारमा 90%ले गुमाउँछन् र 10%ले कमाउँछन् भन्ने हामीले सुनेका छौँ। अब तपाई 90%मा पर्ने होइन कि 10%मा पर्नको लागि यी कुराहरूलाई मनन गर्नुहोस् भन्ने कुराको जानकारी गराउँदै यो भिडियोबाट म बिदा हुन चाहन्छु। यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि लिएर आउने प्रतिबद्धता गर्दै हाम्रो यो भिडियो हेरिसकेपछि भिडियोलाई सेयर गर्न नभुल्नुहोला, साथै लाइक र कमेन्ट पनि गर्नुहोला र पोजिटिभ प्रतिक्रिया पनि दिनुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।